शिक्षा मन्त्री महाविर पुनले आफ्नै फेसबुक स्ट्याटस मार्फत दशैं, तिहार र छठजस्ता महान चाडपर्वको बेला समेत देशभरका शिक्षकहरूले तलब नपाएको गुनासो आफूलाई आएको बताएका छन्। उनले विशेषगरी मधेश प्रदेशबाट सबैभन्दा धेरै फोन आएको उल्लेख गर्दै वर्ष दिनमा आउने यस्ता ठूला पर्वको समयमा समेत पालिकाले ढिलासुस्ती र विभिन्न बहाना देखाएर तलब नदिएको विषयले आफूलाई गम्भीर चिन्ता दिलाएको स्पष्ट पारे। मन्त्री पुनका अनुसार करिब ५०० भन्दा बढी शिक्षकले फोन र इमेल मार्फत तलब नपाएको पीडा सुनाएका छन्। यो अवस्थाले शिक्षक मात्र नभई उनीहरूको परिवारलाई समेत चाडपर्वमा आर्थिक र मानसिक दबाव परिरहेको उनले औल्याएका छन्। शिक्षा मन्त्रालयले आवश्यक बजेट सबै पालिकामा पठाइसकेको जानकारी दिँदै मन्त्री पुनले अझै पनि तलब नदिने र ढिलाइ गर्ने जस्तो व्यथिति किन भएको हो भन्ने बारे गहिरो अनुसन्धान भइरहेको बताए। उनले यस समस्याको समाधान खोज्ने प्रक्रिया अघि बढाइसकिएको र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन उपायहरू अपनाइने पनि स्पष्ट पारेका छन्।